आज चाहिँ म साथीहरूलाई मेरो यो आलुबारीतिर घुमाउने छु है, एकैछिन हेरिदिनु होला भिडियो। यो फललाई कसले के के भनेर चिन्नुहुन्छ त्यो आफ्नो कुरो हो। नामै भन्नुपर्दा ड्रागन फ्रुट रे। यो कहाँबाट आयो, कहिले आयो, त्यो सबै कथाहरू त म जान्दिनँ, तर यसलाई चाहिँ मैले के भनेर चिन्छु भने बोट एक विशेषता अनेक, म चाहिँ त्यसरी चिन्छु। भन्न खोजेको चाहिँ के हो भने जस्तै यो बिरुवाको कलिलो पत्ताहरू भर्खरै आएको यो भर्खर आएको यो कलिलो पत्ता, यो चाहिँ अब हामीले यति काटेर यसो यो काँडोलाई फ्याँकेर यसलाई सब्जीको रूपमा पनि प्रयोग गर्न सक्छौँ। जस्तै यो यसलाई सब्जीको रूपमा पनि प्रयोग गर्न सक्छौँ। यो चाहिँ सब्जी ठ्याक्कै हामीले चिप्ले भेन्डी खाएकै जस्तो हुँदो रहेछ, स्वाद त्यस्तै, त्यसको चाहिँ अब चिप्लोपना पनि त्यस्तै आउने। अब त्यो खान सक्छौँ। अर्को कुरो अब यसलाई फल पनि फलाएर खान सक्छौँ यसरी। अब त्यस पश्चात जस्तै उयो त्यो फुल खेलेको छ, त्यो फुल खेलेकोलाई अब हामी सुकाएर ग्रिन टीको रूपमा चिया बनाएर खान सक्छौँ। र अर्को कुरो यो फल खाइसकेपछि यसको बोक्रालाई हामी सब्जी पनि बनाएर तरकारी बनाएर पनि खान सक्छौँ। होइन भने हामी फेसियलको रूपमा हाम्रो अनुहारमा चाहिँ फेसियल पनि गर्न सक्छौँ। यदि यसले फेसियल गरियो भने अत्यन्तै राम्रो नरम चिल्लोपना यदि छ भने सबै बगाएर अत्यन्तै मुलायम नरम बनाउँदो रहेछ भन्ने चाहिँ प्रुभै गरेँ मैले आफूले पनि युज गरेर। त्यसैले गर्दाखेरि यसको नाम चाहिँ कसले के के भने पनि म चाहिँ भन्छु बोट एक विशेषता अनेक, म चाहिँ त्यस्तो भन्न चाहिँ रुचाउँछु है त। आज चाहिँ म तपाईँहरूलाई यो ड्रागन फ्रुटको फुल पनि कति उपयोगी हुन्छ भन्ने विषयमा म तपाईँहरूलाई एउटा सानो भिडियो बनाएर देखाउँदैछु। यो ड्रागन फ्रुट फुलिसक्यो, यो हिजो फुलेको हो। अब हिजो फुल्यो यो, अब आज भरे साँझसम्ममा यसलाई चाहिँ अब यो टुप्पोलाई भाँच्नुपर्छ। यो भाँचेर चाहिँ यसरी चाहिँ लिने। जस्तै अहिले मैले केही अघि लिइसकेको छु, यहाँ फेरि लिएर आउँदैछु। यसलाई चाहिँ अब राम्रोसँग पखाल्ने, एकदम मजासँग धुने। अब यो चाहिँ अब यसरी च्याप्ने, यसलाई केस्रा केस्रा बनाएर छुट्याउने अनि एकदम राम्रोसँग पखाल्ने। यस्तो हुन्छ। मैले मजाले धोइसकेँ। अब यसलाई धेरै लामो लामो हुन्छ, अब जस्तै यति लामो लामो छ। अब यसलाई चाहिँ दुईटा टुक्रा पार्ने। यो दुईटा टुक्रा पार्नै पर्छ भन्ने त होइन, तर अत्यन्तै लामो लामो त्यान्द्रो भएको हुनाले दुईटा टुक्रा पार्दा अलिक सजिलो पछि भिजाएर खानलाई। अब यो चाहिँ हेर्नुहोस्, यसो गरेर मैले धोएर सबै काटेर रेडी गरिसकेँ है, यसरी रेडी गरेको छु। यो चाहिँ छायामा सुकाउने, डाइरेक्ट घाममा होइन, छायामा यसलाई यसरी सुकाउने। अनि यो मजाले सुक्छ, एकदम राम्ररी चाहिँ खरङ खरङ हुने गरी, जो कि पानी अब छैन भन्ने गरी सुक्छ। अनि त्यस यसलाई बेला बेला पल्टाउनु चलाउनु चाहिँ पर्यो। अनि त्यहाँदेखि त्यो सुके पछाडि यसलाई चाहिँ मजाले भिजाएर ग्रिन टीको रूपमा खान सकिन्छ। यदि यो खाइयो भने फाइदा के छ भन्ने कुरो चाहिँ यसले चाहिँ लिगामेन्ट हाम्रो यदि फाटेको छ या कमजोर छ भने लिगामेन्ट चाहिँ उत्पादन गर्नलाई धेरै मद्दत गर्छ भन्छ। लगायत अरू अब यसबाट धेरै कुरोहरू पाइन्छ। विशेषतः लिगामेन्टको रोगीहरूलाई चाहिँ असाध्यै राम्रो हुन्छ भनिएको छ। ल, यसैको ग्रिन टी हो यो। हेर्नुहोस्, यहाँ मैले बिसाएर रेडी गरेँ।
बोट एक विशेषता अनेक।
म चाहिँ अहिले यही पिउँदैछु है।
भिडियो हेरिदिनु भयो साथीहरूलाई धेरै धेरै धन्यवाद। अब नेक्स्ट भिडियो तपाईहरुको सामु फेरि म अर्को भिडियो लिएर आउँदैछु, हेर्दै गर्नुहोला भिडियो। धन्यवाद।